The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। प्रधान न्यायाधीश सुशिला कार्की विरुद्धको महाअभियोग प्रस्तावले सिङ्गो राजनीति र समाज तरङ्गित भएको छ। महाअभियोग प्रस्ताव लगाउन पाइने संवैधानिक विशेषाधिकारको सत्तारूढ माओवादी केन्द्र र नेपाली कांग्रेसले गलत अभ्यास गरेको आरोप लागेको छ। स्थानीय निर्वाचनको माहौल नै बिगार्ने गरी यो प्रस्ताव आउनुको कारण के हो? सत्तारूढ दलले महाअभियोग प्रस्ताव ल्याइरहँदा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिइसक्नु भएको छ भने सत्तारूढ राप्रपाले पनि सरकार छाड्ने चेतावनी दिइसकेको छ। संविधान कार्यान्वयनको पहिलो खोड्किलोको रूपमा आएको स्थानीय निर्वाचन बिथोल्ने र संविधान नै कार्यान्वयन हुन नदिने षड्यन्त्र स्वरूप चाहिँ यो प्रस्ताव आएको भन्ने आरोप पनि लागिरहेको छ। कार्यक्रममा आज हामी यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कार्यक्रममा आज मसँग हुनुहुन्छ महान्यायधिवक्ता रमण श्रेष्ठ र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं अधिवक्ता टिका राम भट्टराई। उहाँहरूसँग हामी दुई चरणमा कुराकानी गर्नेछौँ। समयको पाबन्दीका कारण आज हामी तपाईँ श्रोताका प्रश्न लिन सक्दैनौँ। कार्यक्रम सुनेर साथ दिनुहोला। कार्यक्रमको पहिलो खण्डमा कुराकानीका लागि अहिले मसँग महान्यायधिवक्ता रमण श्रेष्ठ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
स्थानीय तह निर्वाचनको मुखमा प्रधान न्यायाधीश सुशिला कार्की विरुद्ध महाअभियोगको ब्रह्मास्त्र प्रयोग गर्नुभयो, यसको कारण चाहिँ के हो?
यसो छ, हेर्नु, यो स्थानीय निर्वाचन त आफ्नो प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ, त्यो बढ्छ नै। जहाँसम्म चाहिँ महाअभियोगको कुरो छ, महाअभियोग लगाउनु पर्ने स्थिति अहिले न्यायालयमा जो सम्माननीय प्रधान न्यायाधीश सुशिला कार्की हुनुहुन्छ, उहाँले न्याय सम्पादन गर्ने क्रममा सरकारको यो कार्यकारिणी अधिकार जो छ त्यसमा बार बार हस्तक्षेप गर्ने कामहरू गर्नुभयो, शक्ति पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्नुभयो। त्यसपछि अहिले अब यो आइजिपीकै मुद्दा हेर्दा वास्तवमा मुलुकमा शान्ति सुरक्षा कायम गर्नुपर्ने, निर्वाचन आएको सारा परिचालन गर्नुपर्ने, तर त्यस्तो बेलामा पनि के छ भन्दाखेरि आइजिपीको जो मुद्दा पर्यो, मुद्दा परिसकेपछि यो नेपालको संविधानले धारा 75 ले चाहिँ कार्यकारिणी अधिकार चाहिँ नेपाल सरकारमै छ भनेर लेखाएको छ। र यो प्रहरी नियमावली 2071 को नियम 41 मा यहाँले हेर्नुभयो भने त्यहाँ 6वटा आधारहरूको आधारमा चाहिँ के छ भने प्रहरी महानिरीक्षक नियुक्ति गर्ने व्यवस्था छ। यदि एआइजी छ भने एआइजीबाट, होइन भने डिआइजीबाट। त्यसमा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने क्षमता। र अझ योभन्दा अगाडि, हेलो,
हजुर, म सुनिरहेको छु।
अझ योभन्दा अगाडि प्रहरीको विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्दा
यो प्रहरीको आइजिपी नियुक्तिमा रमण श्रेष्ठजी, जस्तो तपाईँले चाहिँ कार्यपालिकाको अधिकार चाहिँ न्यायपालिकाले मिच्यो, त्यही भएर हामीले यो महाअभियोग प्रस्ताव लाउनु पर्यो भन्नुभयो नि, तर कार्यपालिकाभित्र मात्रै यो आइजिपी नियुक्ति चाहिँ सीमित थियो?
अनि यस्तो छ, पहिला अलि मलाई भन्नु दिनुहोस्। अब योभन्दा अगाडि त्यो प्रहरीको चाहिँ डिआइजी आइजीसँग सम्बन्धित मुद्दाहरू पर्दा सर्वोच्चले के फैसला गरेको छ भन्दाखेरि भविष्यमा नेतृत्व गर्न सक्ने क्षमता त्यो अनुमान गरेर चाहिँ के छ भन्दाखेरि आइजिपी नियुक्ति गर्नुपर्छ भनेर सर्वोच्चले बोले स्थिति छ। हेर्नुहोस्, यति हुँदाहुँदै हेर्नुहोस्, फेरि यो आइजिपी नियुक्ति सम्बन्धमा मुद्दाहरू हेर्दा अब सर्वोच्च अदालतमा सम्माननीय प्रधान न्यायाधीश सहित अन्य 19 जना न्यायाधीशहरू छन्। हेर्नुहोस्, तपाईँलाई म नोट गराउँछु। अब यो चाहिँ के छ भने
होइन, तपाईँले यो चाहिँ व्यवस्थापकीय अधिकारको प्रयोग गर्नुभयो, यतातिर बहस भन्दा पनि अब वैशाख 31 गतिको निर्वाचन आउन जम्मा जम्मी 2 हप्ता पनि बाँकी छैन, संविधान संशोधन विधेयक पारित हुन सकिरहेको छैन। यस्तो सङ्क्रमणकालीन अवस्थामा तपाईँहरू न्यायपालिकामा हस्तक्षेप गर्न पुग्नुभयो, यसलाई कसरी लिने?
होइन, यस्तो
यो गम्भीर षड्यन्त्र हो भन्ने आरोप लागिरहेको छ तपाईँहरूलाई।
होइन, यस्तो हेर्नु, आरोप त अब लगाउनलाई अब उहाँहरूलाई नै त्यो दिनुपर्छ, त्यो आरोपलाई पुष्टि गर्नु पनि पर्ला होइन। तर तपाईँ एउटा के छ भने सरकारलाई अहिले यो निर्वाचन आएछ तर यस्तो स्थितिमा राखेको छ, तपाईँ सर्वोच्चले गरेको फैसलाहरू यहाँले हेर्नुभयो, अध्ययन गर्नुभयो भने कतिसम्म बोलेको छ भने जस्तो अहिले त एउटा केही स्थापित भइसकेको छ भने यो मुद्दामा वास्तवमा धेरै किसिमको एउटा अनुचित कामहरू भयो। हेर्नुहोस्, गर्दा गर्दै छानबिन गर्ने कुरो गर्दाखेरि छानबिन गर्ने काम भइरहेको छ। हेर्नुहोस्, अब के भनेको छ, अदालतले फैसलाले स्थापित गरेको तथ्यमा पनि केही गर्न सकिन्न भनेर भनेको छ। हेर्नुहोस्, फैसलामा चाहिँ अवैतरणिकता हुन्छ, रेसियो डेसिडेन्सी हुन्छ, अथवा प्रासङ्गिक कथन हुन्छ, अर्को निर्णय दायर हुन्छ।
के कुरा नि 2062-63 सालको जनआन्दोलनका मुख्य दोषी, समग्र यो प्रक्रियाको परिवर्तनको चाहिँ विरोधी देखिएका लोकमान सिंह कार्कीलाई तपाईँले सम्मान गर्नुभयो, अख्तियार प्रमुख बनाउनु भयो, तपाईँले महाअभियोग प्रस्ताव चाहिँ दर्ता गरेर पनि पारित गराउन सक्नु भएन।
सर्वोच्च यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँलाई पनि रोक्नुपर्ने भयो।
उहाँहरूले हजुर
त्यो अहिले धेरै कुरो नजोड्नुहोस् न।
हजुर
अहिले जो अहिले प्रधान न्यायाधीशलाई महाभियोग लागेको छ, होइन सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, एउटा त्यस्तो कुरो हुँदैन नि।
राजनीति चाहिँ हाबी भयो भने जे पनि हुँदो रहेछ है मुलुकमा।
हेर्नुहोस्, सबै कुरो संविधान हामीसँग छ, कानुन के सर्वोच्च अदालतले संविधान कानुन मान्नु पर्दैन कि नमान्ने हो? सर्वोच्च अदालत ठुलो छ, पर्छ।
अनि दलका नेताहरूले चाहिँ कानुन मान्नु पर्दैन? अनि
त्यही भएर नेपालको संविधान अनुसारै महाअभियोग दर्ता भएको छ। त्यसो भए हुनाले यसलाई निर्वाचनसँग जोड्नुपर्ने जरुरी छैन, होइन?
तपाईँहरू संविधान संशोधन विधेयकै पारित हुन नसकिरहेका, अब निर्वाचन हुँदैन भन्ने चाहिँ मानौ होइन हामी?
होइन, यस्तो छ, होइन, त्यो किन निर्वाचन वैशाख 31 गते नै हुन्छ। पहिलो चरणको निर्वाचन वैशाख 31 गते, दोस्रो चरणको निर्वाचन जेठ 31 गते त्यो डिक्लेयर गरेको छ। त्यसमा कुनै तलमाथि गर्नुपर्ने जरुरी छैन। त्यसो भए हुनाले निर्वाचनसँग जोडेर अहिले के छ भने होइन, यो यस्तो छ हेर्नुहोस्, होइन, यस्तो हेर्नुहोस्, यो यस्तो प्रश्न उठ्छ हेर्नुहोस्, हेर्नुहोस् क्रुसियल टाइमहरूमा यस्ता कुराहरू हुन्छन्।
गृहमन्त्रीले राजीनामा दिइसक्नुभयो र सत्तारूढ राप्रपा नेपालले आज सत्ता छाड्दैछु भन्दैछ, कसरी हुन्छ निर्वाचन ज्यू रमण श्रेष्ठज्यू?
उहाँले आफ्नै कारणले पार्टीभित्रको आन्तरिक समस्याका कारणले राजीनामा दिएको भनेर भन्नुभएको छ। त्यसैले यसलाई जोड्नुपर्ने जरुरी छैन हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ निर्वाचन आफ्नो प्रक्रियामा अगाडि बढ्छ। यो अहिले महाभियोगको प्रक्रिया चाहिँ छुट्टै हो। त्यो महाअभियोग लगाउनु पर्ने कारण यहाँले बेन्च गठन गर्दा अहिले प्रधान न्यायाधीश सहित 19 जना चाहिँ न्यायाधीशहरू छन्। तपाईँ 4-5 जना न्यायाधीशभित्रै यो मुद्दालाई किन घुमाइयो?
तपाईँहरू जेठको 24 गते उहाँहरूले प्रधान न्यायाधीश सुशिला कार्कीले अनिवार्य अवकाश त पाउँदै हुनुहुन्छ उहाँले, तपाईँलाई अहिले हतारो भएको चाहिँ किन हो भने?
हो, यस्तो होइन, यो घटाएको कुरै छैन भने नि तपाईँले जब शासन मुलुकमा शासन सञ्चालन गर्नै नदिने स्थिति सिर्जना गरेर कार्यपालिका अधिकारमाथि हस्तक्षेप गर्ने त्यो गलत के हेर्नुहोस्, जसको अङ्क बढी छ त्यसलाई चाहिँ बढी नभएर गलत अङ्क दोस्रो भएकोलाई बढी लेखिएको छ। यो कम कुरो हो। हेर्नुहोस्, अहिले संसारमा हेर्नुहोस्, ठुला देशमा विकसित देशमा यो भयो भए के हुन्थ्यो? त्यसैले चाहिँ के हो भन्दाखेरि अब त्यो पनि स्थापित भइसकेको कुरो। त्यसो भए हुनाले चाहिँ यो सामान्य कुरो छैन। यहाँ त एक महिना बाँकी छ कि 2 महिना बाँकी, त्यो एक महिना बाँकी भएको मान्छेले संविधान विपरीत काम गर्न मिल्छ, कानुन विपरीत काम गर्न मिल्छ?
तपाईँहरूले निर्वाचन चाहिँ घोषित मितिमा गर्न सक्नु भएन भने त्यस पछाडि उत्पन्न हुने बाधा परिस्थितिलाई चाहिँ सहज रूपले अवतरण गर्न सक्नु होस् भन्ने हिसाबले चाहिँ प्रधान न्यायाधीशलाई हटाउनु भएको भन्ने आरोप छ।
मिल्दैन। ए हेर्नु, यस्तो होइन, ए यस्तो छ हेर्नुहोस्, होइन होइन, यो आरोप त अब आरोप लगाउनेले लगाउने। हेर्नुहोस्, निर्वाचन हुन्छ, होइन निर्वाचनको लागि हेर्नुहोस्,
अब त्यस्तै देखियो परिस्थिति पनि। निर्वाचन त अब हुँदैन भन्ने कुरामा त तपाईँले मान्नुहोस् नमान्नुहोस्, निर्वाचन हुने माहौल त गइसक्यो अब मुलुकमा।
होइन त्यो भएन भने यसलाई जबरजस्ती त्यतातिर लान मोड्न जरुरी छैन। प्रधान न्यायाधीश
अब केही दिन मात्रै पछि त देख्न पाइहालिन्छ नि श्रेष्ठज्यू।
होइन, त्यो त यो देखिन्छ नि, त्यो त हेर्नु छैन। तर कुरो के हो भने प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने कारण छुट्टै छन्, त्यहाँ कुनै निर्वाचनसँग सम्बन्धित कुरो छैन। निर्वाचनको प्रक्रिया वैशाख 31 गते हेर्नुहोस्, 19 गते नोमिनेसन छ, त्यसपछि 31 गते निर्वाचन छ पहिलो चरणको, दोस्रो चरणको निर्वाचन जेठको 31 गते छ। त्यो त दलहरूले चाहिँ निर्वाचनको लागि त सबै तयार भएर अगाडि जानु पनि पर्यो। यही निर्वाचनको बारेमा दलहरूको बिचमा के छ?
तपाईँले महाअभियोग प्रस्तावमा हस्ताक्षर जस जसलाई गराउनु भयो नि, नेपाली कांग्रेसका अधिकांश नेताले, राधेश्याम अधिकारी लगायतका नेताले चाहिँ अब माओवादीकै रामनारायण बिडालीले पनि योमा हामीलाई मान्य छैन भनेर भनिसक्नु भएको छ सार्वजनिक रूपमै।
होइन, यो गलत कुरो गर्नुभयो तपाईँले।
तपाईँले झुक्कियाएर चाहिँ हस्ताक्षर गर्न लाउनुभयो भन्ने छ।
यो यहाँ सुन्नुहोस्, यहाँ होइन भने अब झुक्क्याएर पनि कोही सही गरे हुन्छ सांसद हो।
उहाँले बकाइदा लेख्नु भएको छ ट्विटरमा,
त्यो त यस्तो ट्विट हेर्नु, ट्विटमा के के आएको यो तपाईँहरूले जान्ने कुरो हो।
रामहरि खतिवडा राधेश्याम अधिकारीले उहाँले कृत्य गराएर हामीलाई हस्ताक्षर गराइयो भनेर सार्वजनिक रूपमै भन्नुभएको छ।
उहाँहरूलाई अचम्म होइन भने अब यो यहाँ सुन्नुहोस् न, यो अब यो हस्ताक्षर हेर्नुहोस्, किनभने नेपाली कांग्रेसको संसदीय दल छ, नेपाली कांग्रेस पार्टी छ, त्यो नेपाली कांग्रेसको संसदीय दल नेपाली कांग्रेस पार्टीले बोल्छ, त्यो बारेमा माओवादीको बारेमा माओवादीले बोल्छ। तर त्यहाँ महाअभियोगको प्रस्ताव दर्ता गर्दा 249 जना सभासदहरूको हस्ताक्षरसहित दर्ता भएको छ। अब त्यो त त्यहाँ अहिले शनाखत गर्ने प्रश्न उठेपछि त्यो आउला नि, यहाँले भन्नुभएको कुरो होइन। आइजीको मुद्दामा चाहिँ जसरी डिआइजीको हस्ताक्षर के अरे कासमु चाहिँ कृत्य भयो भन्ने प्रश्न उठेको छ, त्यति कृत्य भयो भने त्यहाँ प्रश्न उठ्ला नि। त्यसैले यहाँ अहिले त्यसबारेमा छलफल गर्नुपर्ने जरुरी भएन। र मुख्य कुरो के हो भने महाअभियोग लगाउनु पर्ने स्थिति थियो कि थिएन भन्ने हो। तपाईँ
अब यो पछिल्लो घटनाक्रमले के देखाउँछ भने न्यायपालिका चाहिँ दल र संसदभन्दा माथि कोही पनि छैन, न्यायपालिका पनि छैन अनि कुनै पनि क्षेत्र छैन भन्ने पुष्टि हुन्छ नि, होइन?
हेर्नुहोस् त, न्यायाधीशहरूको नियुक्तिदेखि लिएर सबै कुरो हेर्नुहोस् न, न्यायाधीशहरूले के गरेको छ होइन? तपाईँको त्यो के न्यायपालिकाले चाहिँ आचार संहिता हेर्नुहोस्, न्यायाधीशहरूको उसले आफ्नो निर्णय गर्दा अलिक निष्पक्ष स्वतन्त्र छ भन्ने देखिनु पर्दैन। त्यही न्यायाधीशहरूलाई गुमाउने 4-5 जना न्यायाधीश इश्तेहारहरू उनीहरूले गर्छन् होइन, उही दिन हेर्नु, बन्दी प्रतिष्ठित रिट निवेदनमा पक्राउ गरे हो कि होइन भन्ने कुरो नबुझिकन बन्दीलाई अदालतमा उपस्थित नगराइकन चाहिँ बन्दी छोड्ने आदेश जारी हुन्छ? संसारमा कहीँ त्यस्तो भएको छ?
न्यायपालिकामा लामो समयदेखि थन्किएर हजारौँ मुद्दाहरू त्यति छिटो छिटो फर्चुर भए पनि त तपाईँले हेर्नुभयो होला नि त।
ए यहाँ सुन्नुहोस्, एउटा कुरो के भने अहिले संवैधानिक इजलास एक वर्षसम्म गठन भएन, कसले गरेन? कसले गरेन भन्नुहोस् त?
यो तपाईँहरू हजुर,
अरू थिए, अरू थिए, न्याय परिषदले होइन। त्यसैले हेर्नुहोस्, यो अहिले आरोप लगाउने बेलामा चाहिँ सजिलो छ, तर आफ्नो दायित्व, आफ्नो कर्तव्य, आफ्नो अधिकार क्षेत्र आफूले प्रयोग गर्नु परेन, समयमै प्रयोग गर्नु परेन। हिजो अदालतमा न्यायाधीशहरू नियुक्ति नभए कसको कारणले? न्यायाधीश कसले नियुक्ति गर्छ? सरकारले गर्छ, न्याय परिषदले गर्छ, सरकारले गर्दैन। त्यसो भए हुनाले के हो भन्दाखेरि
अब उहाँ विरुद्धको महाअभियोग प्रस्ताव चाहिँ पारित चाहिँ कसरी गर्नुहुन्छ? तपाईँले संविधान संशोधन विधेयकमा 2/3 पुर्याउन नसकेर तपाईँहरूले चाहिँ संसद बैठकै स्थगित गर्नुभएको छ।
होइन, यस्तो छ हेर्नुहोस्, यस्तो छ नि हेर्नु, यसको त प्रक्रिया अब यो महाअभियोगको प्रस्ताव दर्ता भइसकेपछि 7 दिनभित्र व्यवस्थापिका संसदको बैठक बसेको बेलामा सभामुखले त्यहाँ पेश गर्नुहुन्छ। पेश गरिसकेपछि त्यसलाई चाहिँ महाअभियोगसँग सम्बन्धित विषयहरूलाई चाहिँ अध्ययन गर्न समिति बन्छ, त्यो समितिले रिपोर्ट ल्याउँछ, त्यो रिपोर्टमा चाहिँ संसदमा पेश भइसकेपछि के हुन्छ, त्यो छलफल हुन्छ अनि निर्णय हुन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले त्यो प्रक्रियामा छ। हेर्नुहोस्, यो पास हुन्छ, फेल हुन्छ, के हुन्छ भन्ने कुरो त त्यो प्रक्रियामा गइसकेपछि एउटा
हो, पास हुन्छ फेल हुन्छ भन्दा पनि तत्कालै तपाईँहरूले सहज अवतरण राजनीतिको निर्वाचन घोषणा गर्न घोषित मितिमा निर्वाचन गर्न नसकेपछिको सहज अवतरणका लागि उहाँलाई हटाउनु भयो तपाईँहरूले।
यस्तो छ कि हेर्नुहोस्, यो निर्वाचन गर्ने भन्ने कुरो हेर्नुहोस्, सरकारले एकदम कार्यक्रमसहित कमिटमेन्टका साथ होइन गरिसकेका छ। सबै ठाउँमा निर्वाचन कार्यालयको अफिसहरू स्थापना भइसकेका छ, निर्वाचन कार्यालयले चाहिँ निर्वाचन आयोगले चाहिँ मतपत्र चाहिँ छापिसकेका छ, सबै ठाउँमा पठाइसकेका छ, निर्वाचनमा चाहिँ भाग लिने स्थितिहरू अनुकूल बन्दै गइरहेको छ। त्यसैले चाहिँ के हो भन्दाखेरि निर्वाचनसँग यसलाई जोड्ने जो प्रयास गरिरहेको छ त्यो अत्यन्त गलत हो।
श्रेष्ठज्यू, निर्वाचनको माहौल कसरी बनिरहेछ? 17 गतेसम्म तपाईँले मधेसी मोर्चालाई संविधान संशोधन चाहिँ कुनै हालतमा पारित गर्छौँ भनेर आश्वासन दिनुभएको थियो।
होइन, ए होइन
19 गते त मनोनयन दर्ता छ, 21 गतेसम्म संसद बैठक स्थगित गर्नुभएको छ। कसरी निर्वाचन माहौल बन्यो?
होइन, यस्तो यो हेर्नु, दलहरूको बिचमा होमवर्क हुनुपर्ने जरुरी भयो हुनाले संसद स्थगित भएर होइन। 19 गते नोमिनेसन गर्दा चाहिँ के 21 गते चाहिँ छलफल हुन सक्दैन संविधान संशोधनमा?
के
कमसेकम संशोधन हुनु के अरे छलफल हुन सक्छ। त्यसो भए हुनाले यो सबै कुरोलाई जो जोड्ने प्रयास गर्नु भएको छ यो कुरो नै गलत भयो। यहाँले प्रश्न के गर्नुहोस् भने कि निर्वाचनका बारेमा छुट्टै प्रश्न गर्नुहोस्, त्यतातिर जाऊ कि महाअभियोगतिर जाऊ कि तपाईँले जो
निर्वाचनको बेलामा मुखमा तपाईँले प्रधान न्यायाधीशलाई हटाउनु भएको छ, त्यो बाहेक कसरी जाने?
यस्तो हो नि, निर्वाचनको बेलामा कोही मान्छेले चाहिँ खाना खानु पर्दैन, बिरामी भयो भने औषधि गर्नु पर्दैन, त्यसको प्रक्रिया आफ्नै छुट्टै हुन्छ। न्यायालयको सम्बन्धमा अहिले भएको प्रक्रिया छुट्टै भयो, यसलाई निर्वाचनसँग जोड्ने प्रयासै नगर्नुहोस्। निर्वाचन आफ्नो
तपाईँहरूलाई अहिले पहिलो प्राथमिकता भने कसरी हुन्छ सुशिला कार्की हटाउँ भन्ने हो है?
त्यस्तो होइन, हामीलाई संविधान र कानुन पालना गराउने हो पहिलो कुरो। संविधान र कानुन हुबहु पालना हुनु पर्यो, त्यसलाई सबैले सम्मान गर्नु पर्यो, त्यसलाई सबैले मान्नु पर्यो होइन, जसको अधिकार क्षेत्र हो त्यसले प्रयोग गर्न पाउनु पर्यो, सबै कुरो चाहिँ हुनु पर्यो भन्ने कुरो हो। त्यसैले निर्वाचनसँग जोड्ने, निर्वाचन नगर्नको लागि गरियो भन्ने कुरो चाहिँ गलत कुरो हो। त्यो कुरोलाई चाहिँ के छ भन्दाखेरि योसँग जोडेर हेर्ने, योसँग जोडेर चाहिँ त्यसलाई व्याख्या विश्लेषण गर्ने कुरो वास्तवमा सही होइन।
लोकतन्त्रमा व्यवस्थापकीय दृष्टिकोणले हेर्ने हो भने लोकमान चाहिँ टिक्ने, सुशिला कार्की चाहिँ खतरामा पर्ने अवस्था आएको हो।
हेर्नु, संविधान विपरीत जसले जसले काम गर्यो त्यो चाहिँ लोकतन्त्रमा चाहिँ हेर्नु त्यसको बारेमा प्रश्न उठ्छ, छलफल हुन्छ। अब चार्जहरू लगाउनु पर्ने स्थिति भयो भने चार्जहरू लाग्छन् हेर्नुहोस्। त्यसो भए हुनाले लोकमानको पनि त्यही भएको छ, संविधान पालना गरेनन्, उसले पावरलाई दुरुपयोग गरेका छन्, जसको कारणले चाहिँ
पावरलाई दुरुपयोग गरे, तर तपाईँहरूले संविधान उहाँ विरुद्धको महाअभियोग प्रस्ताव चाहिँ सबै दल मिलेर लगाउँदाखेरि पनि पारित गर्न सक्नु भएन, किन?
होइन। यस्तो हो नि, सर्वोच्च अदालतले फैसला गर्यो, के फैसला गर्यो, उहाँको योग्यतै थिएन त्यो अख्तियारको प्रमुख।
हो, त्यहीँनिर त सुशिला कार्की हुनुहुन्थ्यो र त। हजुर,
होइन, त्यो सुशिला कार्कीले नगरे भए संसदले गर्थ्यो नि, संसदमा प्रक्रियामै थियो नि।
कति लामो समय झुल्याउनु भएको थियो तपाईँहरूले?
त्यो त यस्तो छ नि, लामो र छोटोको कुरै गर्नुहोस् न। तपाईँहरूले सबै कुरो चाहिँ एकदम छु मन्त्रका जाडोले चाहिँ समस्या समाधान हुन्छ, त्यस्तो हुन्छ? समाज विकास क्रम त्यसरी अगाडि बढ्छ? त्यस्तो होइन हेर्नुहोस्। त्यसैले चाहिँ त्यो भन्दाखेरि त्यो संसदमा विचाराधीन थियो, अदालतमा पनि विचाराधीन थियो। अब अदालतमा त्यो अगाडि चढ्यो, फैसला भयो, जसको कारणले गर्दाखेरि त्यसलाई फेरि जो मान्छे चाहिँ पदमुक्त भइसकेको छ त्यसलाई महाअभियोग लगाएर फेरि सबै कुरो गर्नुपर्ने जरुरी भएन। तर त्यो बाहेकको संसदले त्यो निर्णय गरेको छ। हेर्नुहोस्, यदि उहाँ पदमा बसेका बेला उहाँले चाहिँ त्यस्तो चाहिँ संविधान विपरीत कानुन विपरीतको काम गर्नुभएको छ भने त्यसमा चाहिँ
श्रेष्ठज्यू, हामी कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ, ब्रेकतर्फ जाँदैछौँ। ब्रेक यति भनिदिनुहोस्, अब निर्वाचन कसरी हुन्छ मुलुकमा?
निर्वाचन त के छ, सबै प्रक्रिया अगाडि बढेको छ, निर्वाचन आयोगले सबै तयारी गरिसकेको छ, त्यसैले निर्वाचन हुन्छ। निर्वाचनमा
आयोगले तयारी गरेको छ, तपाईँले पनि तयारी गर्नुभएको छ, अरू दलहरू आए आउन् नआए नआउन्, होइन?
त्यस्तो कुरै हुँदैन। त्यो निर्वाचन चाहिँ एक दलले मात्रै भाग लिने कुरो हो र के एक दलले मात्रै जित्ने के ग्यारेन्टी हुन्छ र? आखिरमा जनताले मत हाल्ने हो नि, जनताले जसलाई होइन, त्यो उहाँहरूको निर्वाचनको लागि उहाँहरू पनि तयारी गर्नुभएको छ, दल दर्ता गर्नेदेखि लिएर सबै तयारी गरेर उहाँहरू पनि आउनुहुन्छ।
मधेसी मोर्चा त आउँदैन अब। रमणजी, विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो महान्यायधिवक्ता रमण श्रेष्ठ, प्रधान न्यायाधीश सुशिला कार्की विरुद्ध महाभियोग प्रस्तावबारे हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष एवं अधिवक्ता टिका राम भट्टराईसँग न्यायपालिका र व्यवस्थापिका बीच देखिएको यो विवादले पार्ने प्रभाव के हो, यिनै विषयमा केन्द्रित रहेर दोस्रो खण्डमा कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, जस्तो बेला जुनै ठाउँ निष्पक्ष उभिदिन्छु, हर पलको साथी बनिदिन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रधान न्यायाधीश सुशिला कार्की विरुद्ध परेको महाभियोग प्रस्तावबारे कुराकानी गरेका छौँ। कार्यक्रमको पहिलो खण्डमा आज हामीले महान्यायधिवक्ता रमण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा दोस्रो खण्डमा आज हामी नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष एवं अधिवक्ता टिका राम भट्टराईसँग महाभियोग प्रस्तावपछि उत्पन्न राजनीतिक सङ्कट र आगामी दिनका बारेमा समीक्षा गर्ने प्रयास गर्दैछौँ। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। टिकारामजी
हेलो,
नमस्कार, स्वागत छ तपाईँलाई पनि कार्यक्रममा।
धन्यवाद।
सुशिला कार्की विरुद्धको महाभियोग प्रस्तावले दिएको सन्देश चाहिँ के हो?
नेपालमा नेपालको स्वतन्त्र न्यायपालिकालाई खास खास शक्ति केन्द्रहरूबाट निर्देशित राख्नुपर्छ र अब नेपालमा स्वतन्त्र न्यायपालिकाले काम गर्न सक्दैन। स्वतन्त्र न्यायपालिकाले काम गरेको अवस्थामा खास खास शक्ति केन्द्रहरूको स्वार्थ पुरा नहुने भएको, भ्रष्ट र अनैतिक क्रियाकलापमा संलग्न भएका राजनीतिक दल वा अन्य व्यक्तिलाई न्यायपालिकाले अब नछोड्ने भएको कारणले, उनीहरूको स्वार्थ पुरा नहुने भएको कारणले सोची विचारिकन नेपालको स्वतन्त्र न्यायपालिकालाई निर्देशित न्यायपालिकातर्फ रूपान्तरण गर्ने एउटा ठुलो डिजाइन अन्तर्गत यो महाअभियोग प्रस्ताव दर्ता भएको।
तपाईँले भने खास खास स्वार्थ केन्द्र र प्रयोजन चाहिँ के हो?
प्रयोजन मैले भनिहालेँ, अलिकति विगतलाई नै हामीले हेर्नुपर्छ।
हजुर हजुर।
म खास गरी उहाँले प्रधान न्यायाधीशको नेतृत्व सम्हालिसकेपछि उहाँले गरेका केही साहसिक र निर्भीक फैसलाहरूको कारणले गर्दा खास खास शक्ति केन्द्रहरू स्वदेशी र विदेशी शक्ति केन्द्र दुईटीहरू अपनाइएका थिए। उहाँको यो पदचाप आगामी प्रधान न्यायाधीश
विदेशी शक्ति केन्द्र भनेको भारत?
त्यस्तो देखिन्छ, किनभने लोकमान सिंह कार्कीको नियुक्तिमा उसको भारतको इन्ट्रेस्ट जोडिएको थियो, हामी सबैलाई थाहा भएको तथ्य हो। त्यो भारतको इन्ट्रेस्टलाई उहाँले परास्त गरिदिनु भयो र लोकमान सिंह कार्की को मुद्दामा जसरी उहाँले निडर फैसला गर्नुभयो, त्यसले गर्दा आगामी हुने प्रधान न्यायाधीशलाई पनि स्वतन्त्र न्यायपालिकाको यो पदचापमा हिँड्नुपर्ने एउटा बाध्यता सृजना हुन्थ्यो। त्यसो गर्दा नेपालको न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राख्न सकिँदैन थियो। नेपालको न्यायपालिकालाई नियन्त्रणमा राख्न नसकिने बित्तिकै आफ्ना व्यापारिक स्वार्थहरू, अन्य सीमाका स्वार्थहरू र सुरक्षाका स्वार्थहरू, राष्ट्रिय स्वार्थहरूमा प्रतिकूल असर पर्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले सुशिला कार्कीमाथि यो प्रहार गरेर नेपालको स्वतन्त्र न्यायपालिकालाई सदैव आफ्नो अधीनमा राख्ने एउटा ग्रान्ड डिजाइनका साथ नै यो काम गरिएको हो भन्ने स्पष्ट हुन्छ।
यो सुशिला कार्की विरुद्धको महाभियोग प्रस्ताव न्यायालयमा व्यवस्थापिकाको चाहिँ क्षेत्राधिकारभित्र मात्रै लिन सकिन्छ अथवा संविधान कार्यान्वयनको चरणमा छौँ हामी, स्थानीय तह निर्वाचनको घोषणा हुँदैछ, यी दुईटैलाई जोडेर हेर्न सकिन्छ?
एकदमै दुइटैलाई जोडेर हेर्न सकिन्छ। यो आगामी 74 सालमा
जसरी सरकारले दाबी गरेको छ नि उहाँको चाहिँ अलिकति नियम कानुन मिचेर अगाडि हजुर हजुर हजुर
म भन्दैछु अनिलजी, आगामी 74 साल माघ 7 गते भित्र तिनवटै तहको निर्वाचन गराइसक्नुपर्ने, त्यो सम्भावना कम हुँदै गएको र त्यो तिनवटा निर्वाचन सम्पन्न गर्नका लागि सर्वोच्च अदालतले आगामी दिनमा पर्ने मुद्दाका आधारमा संविधानको पक्षमा फैसला दिन सक्ने, सम्भावना भएकोले सर्वोच्च अदालतलाई अहिले प्यारालाइज गरिदियो भने अब भविष्यमा सर्वोच्च अदालतले सरकारका विरुद्ध, व्यवस्थापिकाका विरुद्ध, विदेशी शक्ति केन्द्रका इन्ट्रेस्टका विरुद्धमा आदेश दिने सम्भावनालाई अहिले समाप्त पारिदिने, ताकि नेपालको राजनीतिक व्यवस्थालाई आफू अनुकूल चलाउन सकियोस्।
हजुर
त्यो आधारमा स्वतन्त्र न्यायपालिका तगारो हुन सक्ने ठानेर नै यो संविधान कार्यान्वयन हुनबाट रोक्ने उद्देश्य दोस्रो उद्देश्य हो। यो
संविधान कार्यान्वयनको दृष्टिकोणले देश अब गम्भीर राजनीतिक सङ्कटमा फस्ने सङ्केत देखिएको हो।
एकदमै माघ 7 गतेभित्र निर्वाचन नहुने, निर्वाचन सम्पन्न गर्नका लागि सर्वोच्च अदालतले आगामी दिनमा आदेश दिन सक्ने भएको कारणले अब कुनै पनि न्यायाधीशहरूले सरकारको विरुद्धमा त्यस खालका फैसलाहरू र आदेशहरू दिनै नसकोस् भन्ने दूरगामी योजना र एउटा परियोजना, योजना मात्रै होइन परियोजनाका साथ यो कदम अगाडि बढाइएको छ र लोकमान नियुक्ति प्रकरणको दोस्रो संस्करण हो यो। यो संविधान जारी हुनै नदिने शक्ति, जारी भए पनि कार्यान्वयन हुनै नदिने शक्ति र त्यो शक्तिलाई साथ नदिने सर्वोच्च अदालतको अहिलेको नेतृत्व भएको कारणले गर्दाखेरि यो दूरगामी योजनाका साथ यो ल्याइएको छ र अहिले सतहमा देखाइएको आइजिपी नवराज सिलवालको मुद्दाको प्रकरण त अत्यन्त सानो झिनो प्रकरण हो। हामीलाई त सुन्दा पनि लज्जाबोध हुन्छ, एउटा प्रहरी अधिकृतको मुद्दाको विषयलाई लिएर सत्ता पक्षले बहालवाला प्रधान न्यायाधीशको सम्बन्धमा यस्तो महाअभियोगको प्रस्ताव ल्यायो भन्ने एउटा लज्जाबोध हुन्छ।
हजुर।
त्यसैले त्यस्तो काम अहिले सत्ता पक्षले गरेको छ र कसरी गरेको छ भन्ने कुरा अघि पनि तपाईँले सोध्दै हुनुहुन्थ्यो विद्वान महान्यायाधिवक्तालाई, सत्ता पक्षकै सांसदहरूले हाम्रो हस्ताक्षर कृति भयो भनेर भनिरहनु भएको छ। तपाईँले अघि महान्यायाधिवक्ताज्यूलाई प्रश्न गरिरहँदाखेरि उहाँ महान्यायाधिवक्ता हो कि सत्ता पक्षको सांसद हो, मलाई त छुट्याउन पनि गाह्रो भयो। हिजो टेलिभिजनको पर्दामा सगौरव हर्षित मुद्रामा त्यो महाअभियोग प्रस्ताव दर्ता गरेर सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। उहाँको पदीय आचरण के हो, उहाँको दायित्व के हो, उहाँ महाअभियोग प्रस्ताव दर्ता गर्नका लागि जानुपर्ने व्यक्ति हो कि होइन, यी सबै कुराहरू जोडिएका छन्। त्यसैले एउटा ठुलो ग्रान्ड डिजाइन अन्तर्गत
भट्टराईजी, जस्तो न्यायपालिकाले कानुन मिच्यो, ऐन मिच्यो, त्यही भएर नियमित प्रक्रिया अनुसार व्यवस्थापिकाले उहाँलाई एउटा हटाउने प्रस्ताव मात्रै गरेको हो, निर्वाचन हुन्छ, यसमा चाहिँ यो नियमित प्रक्रियामा निर्वाचन पनि जान्छ, केही फरक पर्दैन भन्नुभएको थियो उहाँले यो कार्यक्रममा, यस्तै हो?
होइन, निर्वाचन भइदियो गइदियो भने राम्रै कुरा हो उहाँले भने जस्तो कुरा, तर आधारहरू अहिलेसम्म देखिएका छैनन्। पहिलो चरणको निर्वाचन यदि भइहाल्यो भने पनि दोस्रो चरणको निर्वाचन हुन सक्ने सम्भावना देखिँदैन। राष्ट्रिय हित विपरीतका काम र सम्झौताहरू सत्ता पक्षले गर्दै जाने र त्यो विवादहरू सर्वोच्च अदालतमा पुग्यो भने त्यसलाई सर्वोच्च अदालतले रोक्न सक्ने भविष्यमा देखिएको हुनाले त्यही आधारमा यो गरिएको हुनाले हेर्नुहोस्, योमा अर्को कुरा मैले भन्दै थिएँ, उहाँले गरेको त्यो लोकमान सिंह कार्कीको मुद्दाको मात्रै होइन, अदालतमा उहाँले न्यायिक अनुशासन कायम राख्नका लागि, अदालतमा को भ्रष्टाचार समाप्त पार्नका लागि, बिचौलियाहरूको चलखेल समाप्त पार्नको लागि उहाँले जुन साहसिक कदमहरू चाल्नु भएको छ त्यसको विरुद्धमा पनि यो उहाँ विरुद्धमा आयोगको प्रस्ताव ल्याइएको र अब नेपालको न्यायपालिकालाई नियन्त्रणमा राखेपछि स्वेच्छाचारी शासन व्यवस्था सुरु हुन्छ र नागरिक शासनको अन्त्य गर्ने र तपाईँको स्वेच्छाचारी शासनको सुरुवात गर्ने प्रारम्भिक कदमको रूपमा यो कदमलाई हामीले लिनुपर्छ।
हजुर।
यो कदमलाई समस्त लोकतन्त्रवादी नेपाली जनताहरूले परास्त र प्रतिरोध गर्न सकेनन् भने म जिम्मेवारीका साथ भन्छु, आधिकारिकताका पूर्ण ढङ्गले भन्छु, एउटा नागरिकको हैसियतले मुलुकमा स्वेच्छाचारी शासनको सुरुवात हुनेछ। त्यसैले यो जुन कदम छ यो कदम त्यति सहज छैन, ठुलो डिजाइनका साथ आएको छ। त्यसैले प्रत्येक नेपालीहरूले आफ्नो ठाउँबाट उठेर यसलाई प्रतिरोध र प्रतिवाद गर्न जरुरी छ। होइन भने 65-63का जनक्रान्तिले ल्याएको उपलब्धिहरू समाप्त पार्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मुलुकबाट हटाउने उद्देश्यका साथ यो अविश्वासको प्रस्ताव ल्याइएको छ।
भट्टराई, जस्तो अब विवाद कायमै छ, संविधान संशोधन विधेयक पारित हुन सकिरहेको छैन, दुई तिहाई पुर्याउन नसकेर संसद बैठक 21 गतेसम्मका लागि स्थगित भएको छ। यो बीचमा मनोनयन दर्ता गर्ने कार्यतालिका छ। भोलि उम्मेदवारले मधेसी मोर्चा आफ्नो अडानमा यथावत छ। अहिलेको राष्ट्रिय जनता पार्टी गृहमन्त्रीले राजीनामा दिनुभएको छ, राप्रपा चाहिँ सरकार छाड्ने चेतावनी दिइसकेको छ, अझै पनि निर्वाचन हुन्छ भनेर आशा गर्ने?
होइन, निर्वाचन आयोगले अब भोलिको मनोनयन अहिलेसम्म तपाईँको पोस्टपोन गरेको छैन। सब तपाईँले भनेका आधारहरूको आधारमा हेर्दा त्यो आधार देखिँदैन। थप सुशिला कार्कीमाथि ल्याइएको महाअभियोगको प्रकरण त त्यसैलाई रोक्नका लागि नै ल्याइएको भन्ने देखिन्छ।
हो हो।
त्यसैले त्यो सम्बन्धमा निर्वाचन आयोगले भरेसम्म आफ्नो पोजिसन क्लियर गर्ला। तर मेरो भनाइ यदि यो पहिलो चरणको निर्वाचन कुनै कारणले रोक्न सकिएन र भइहाल्यो भने पनि दोस्रो चरणको निर्वाचन हुने छैन र प्रादेशिक र संसदीय चुनाव त हुने छैन र माघ 7 गतेसम्ममा मुलुकलाई जनप्रतिनिधि विहीन बनाउने र त्यस पछाडि अर्को लोकमानको खोजी गर्ने उद्देश्य र डिजाइनका साथ त्यो प्रक्रियामा न्यायपालिका अवरोधक हुन्छ भन्ने डिजाइनका साथ न्यायपालिकालाई नियन्त्रणमा राख्न खोजेर यो अविश्वासको अहिले महाअभियोगको प्रस्ताव दर्ता गरिएको भन्ने कुरा छ।
हजुर टिका राम भट्टराईजी, आफ्नो विचारका लागि धन्यवाद तपाईँलाई।
तथ्यहरूले नै पुष्टि गरेका छन्। धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्रधान न्यायाधीश सुशिला कार्की विरुद्ध परेको महाअभियोग प्रस्तावपछि उत्पन्न राजनैतिक सङ्कटबारे महान्यायधिवक्ता रमण श्रेष्ठ र नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष एवं अधिवक्ता टिका राम भट्टराईसँग कुराकानी गऱ्यौँ। समय अभावका कारण आज हामीले तपाईँ श्रोताका प्रश्न समावेश गर्न सकेनौँ। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी गङ्गाराम र दीपक सापकोटासहित म अनिल विदा माग्छु। नमस्कार।